नमस्ते सम्पूर्णलाई। म आज यहाँहरूलाई यो लहरे सिमीको बारेमा जानकारी दिन गइरहेको छु। यो समयमा विभिन्न तरकारीहरू चाहिँ लगाउन सकिन्छ करेसाबारीको रूपमा र थोरै जग्गा भए पनि त्यसलाई भरपुर रूपमा चाहिँ सदुपयोग गरेर हामीले चाहिँ व्यावसायिक रूपमा तरकारी खेती गर्न सक्छौँ। र थोरै जग्गा हुने साथीहरूले चाहिँ करेसाबारीको रूपमा र पोषणका दृष्टिकोणले चाहिँ खेतीपाती गर्न सक्नुहुन्छ। म त्यही कुराहरू चाहिँ यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। यो इशान कृषि पशुपन्छी फर्म 2075मा स्थापना भइसकेपछि हामीले विभिन्न खालका चाहिँ खोज अनुसन्धानहरू गरिरहेका छौँ र त्यहाँ विकास भएका र परीक्षण गरिएका जातहरूलाई अथवा चाहिँ ट्रायलहरूलाई मैले यहाँहरूलाई सामाजिक सञ्जाल मार्फत युट्युब फेसबुक मार्फत पनि ल्याउने गरेको छु। यहाँहरूले यस्तै कुराहरूका लागि कृषि प्रविधि नामको युट्युब च्यानललाई सब्सक्राइब गरेर चाहिँ सदस्यता लिनुभयो भने मैले राखेका जुनसुकै पनि भिडियोहरू चाहिँ यहाँहरूको समक्ष आउनेछन्। अब जाउँ विषयवस्तुतर्फ। यस्तो राम्रो तरिकाले चाहिँ यदि सिमी फलाउने हो भने थोरै जग्गामा पनि धेरै उत्पादन गर्न सकिन्छ साथीहरू। यो कसरी फलाउने यो सम्बन्धी म थोरै जानकारी दिन गइरहेको छु, यहाँहरूलाई देखाउन गइरहेको छु। हेर्नुहोस् त, अहिले यो हामीले चाहिँ कार्तिक महिनाको 2081 कार्तिक महिनाको चाहिँ 1 गते अरे 5 गते लगाएको चाहिँ यो सिमी हो। यो सिमी चाहिँ अत्यन्त खानलाई मिठो राम्रो चाहिँ छ र यो सिमीको चाहिँ प्रायः जसो कोसाको रूपमा चाहिँ खान सकिन्छ। हेर्नुहोस् अहिले कति मजाले फलिरहेछ। अरू सिमी जस्तो राजमाहरू चाहिँ त्यति धेरै फल्दैन। हेर्नुहोस् हामीले लगभग यो 10 सेन्टिमिटरको फरकमा लगाएका छौँ, तर यसलाई चाहिँ थाक्राको आवश्यकता पर्छ। यो यहाँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। र कुन बालीले कस्तो मन पराउँछ र कसरी खेती गर्नुपर्छ भन्ने कुरा चाहिँ साधारणतया किसान दाजुभाइ दिदीबहिनीलाई जानकारी हुनुपर्छ। तब मात्रै तपाईँहरूले चाहिँ ती बालीहरूबाट प्रतिफल राम्रो पाउन सक्नुहुन्छ। यहाँहरूले चाहिँ यो कुरा चाहिँ मनन गरेर र समयमा मल जल गोडमेल सबै कुराहरू चाहिँ व्यवस्थापन राम्रो भयो भने मात्रै चाहिँ उक्त बालीले चाहिँ प्रतिफल राम्रो दिन्छ भन्ने कुराहरू चाहिँ यहाँलाई जानकारी भएकै कुरा हो। सर्वप्रथम यो सिमीको बिउ हामीले पहाडतिरबाट ल्याएका हौँ। यो सिमी किरमिरे खालको चाहिँ छ र यो सिमीलाई हामीले चाहिँ यहाँनिर डबल ड्याङ सिस्टममा यसरी चाहिँ पहिला सानो कोदालीले कुलेसो तानेर चाहिँ यसमा लगाएका हौँ, बिउ लगाएका हौँ। र बिउ लगाएको एक हप्तामा यो सिमी उम्रियो। उम्रिसकेपछि हामीले यसलाई गोडमेल गऱ्यौँ र गोडमेल गरिसकेपछि यहाँनिर चाहिँ यसलाई बाँसको थाङ्ग्रा अथवा तपाईँसँग जे उपलब्ध छ त्यो कुराहरू चाहिँ यहाँ प्रयोग गर्न सक्नुहुन्छ। र त्यसपछि आएर चाहिँ यहाँहरूले ती थाक्राहरूमा चाहिँ चढाउन सकिन्छ। र यसरी चाहिँ थाक्रा दिइसकेपछि यसलाई हामीले ढुसीनाशक पनि प्रयोग गरेका छौँ, किनभने यहाँ चाहिँ प्रशस्त मात्रामा हिउँदमा ढुसी लाग्ने भएको हुनाले ढुसीनाशक पनि हामीले प्रयोग गरेका छौँ। यसरी चाहिँ यो सिमी लगभग लगभग 7-8 फिटसम्म चाहिँ जाने भएको हुनाले यसलाई चाहिँ त्यस्तो खालको चाहिँ थाक्राको व्यवस्थापन गर्नुपर्ने हुन्छ। र यो सिमी अब लट्टमै फलेको छ हेर्नुहोस्। अब यसलाई फुल फुल्ने बेलामा एउटा हर्मोन पनि हामीले एकपटक चाहिँ दिएका थियौँ। त्यो हर्मोन पनि राम्रोसँग चाहिँ स्प्रे भएको छ र त्यो हर्मोनले गर्दाखेरि पनि यो फुल फुल्नेमा चाहिँ र राम्रो फल लाग्नमा चाहिँ यसले सहयोग गरेको छ साथीहरू। त्यस कारणले चाहिँ यहाँहरूले पनि यस्तै तरिकाले चाहिँ आफ्नो करेसा बारीको रूपमा यस्तो सिमीहरू चाहिँ लगाएर मुनाफा गर्न सक्नुहुन्छ अथवा व्यावसायिक रूपमा पनि तपाईँले यसको बिउ उत्पादन गरेर बिक्री गर्न सक्नुहुन्छ। हेर्नुहोस् त कस्तो मजाले फलिरहेको छ सिमी। अब यसमा यो चाहिँ कोसेबाली भएको हुनाले यसले चाहिँ यसको जरामा नडुल हुन्छ, जसमा चाहिँ राइजोबियम ब्याक्टेरिया हुन्छ, जसले सिम्बायोटिक रिलेसनसिपको भूमिका खेल्छ। यसले माटोमा बसेर वायुमण्डलको नाइट्रोजनलाई पनि फिक्सेसन गर्ने र साथसाथै यता चाहिँ माटोमा कोसेबालीले नाइट्रोजन पनि उपलब्ध गराउने र यसको फल प्रोटिनको राम्रो स्रोत पनि हुने भएको हुनाले चाहिँ हामीले यसरी चाहिँ अहिले करेसाबारीको रूपमा यस्तो सिमीहरू चाहिँ लगाइरहेका छौँ साथीहरू। र यदि यहाँहरूलाई पनि यो यस्तै खालको चाहिँ खेती गर्न मन छ भने यहाँहरूले यो बिउ मसँग उपलब्ध हुनसक्छ। बर्दियामा म चाहिँ मैले यो विभिन्न खालका चाहिँ बिउहरूको संरक्षण गरिरहेको छु। स्थानीय रैथाने अब हामीले यता आलु पनि रोपेका छौँ, थारू आलु, र साथसाथै अब यो हेजको रूपमा जुन अहिले मुला पनि रोपेका छौँ। हेर्नुहोस् त यो कति राम्रो राम्रो मुला फलिरहेछ। यो मुलाको लागि छुट्टै जग्गा आवश्यकता पर्दैन साथीहरू। हेर्नुहोस् यो रातो मुला, यतातिर मुला लगाएको छौँ भने यो साइडमा सिमी लगाएका छौँ, थाक्रामा सिमी गइरहेछ। अब यता आलु छ, यो आलु अब आलु खनेर चाहिँ हामीले यहाँनिर चाहिँ मकै लगाउने सोचमा छौँ। यो बर्दियाली स्थानीय आलु अत्यन्तै राम्रो, खानालाई मिठो स्वादिलो रहन्छ। त्यस कारणले चाहिँ हामीले सकभर चाहिँ यस्ता रैथाने बालीहरूलाई प्रवर्धन गर्नुपर्ने, आफ्नो करेसाबारीमा रोप्नुपर्ने यी कुराहरू चाहिँ गऱ्यो भने पक्कै पनि हामीले बिउमा पनि आत्मनिर्भर हुने र खानालाई पनि राम्रो स्वादिलो त्यस्ता जातहरू छन्। र साथसाथै हाम्रो यतातिर त्यो सिमीका साथसाथै यता हामीले यो लसुन हेर्नुहोस्, यहाँ लसुन रोपेका छौँ र साथसाथै यता धनियाँ पनि रोपेका छौँ। यो मिक्स बालीको रूपमा हामीले चाहिँ धनियाँ र लसुन एकैचोटि रोपेका छौँ। लसुन र धनियाँको लागि छुट्टै जग्गा चाहिँदैन, यसमा मेथी पनि लगाउन सकिन्छ। यहाँनिर चाहिँ हामीले छापो दिएका छौँ, यहाँ चाहिँ भुसको छापो दिएका छौँ, धानको भुसको। अहिले चाहिँ लसुन रोपेको करिब 60 दिन जति भएको छ। यहाँ धनियाँ, हामीले धनियाँको पात लिइरहेका छौँ। यसरी हामीले चाहिँ कतै बन्दा छ, कतै चाहिँ तपाईँको ब्रोकाउली छ, कतै काउली छ, कतै चाहिँ तपाईँको चाहिँ यतातिर चाहिँ लसुन र चाहिँ धनियाँ छ होइन। यसरी चाहिँ हामीले आफ्नो करेसाबारीलाई चाहिँ पूर्ण रूपमा सदुपयोग गर्न सक्छौँ। यतातिर चाहिँ यो काबुली चना छ, यो चना अब फुलिरहेको छ। यतातिर टमाटर छ, टमाटरहरू चाहिँ फुलिरहेका छन्। यो करेसाबारीको रूपमा सानो जग्गाबाट पनि हामीले धेरैभन्दा धेरै चिजहरू चाहिँ कसरी उत्पादन गर्ने भन्ने कुरा चाहिँ यहाँलाई जानकारी होस् भन्ने हिसाबले यहाँनिर चाहिँ हेर्नुहोस्, टमाटर चाहिँ अब कोही एक महिनापछि तयार हुनेवाला छ। यसरी चाहिँ यो टमाटर चाहिँ लट्टमा फलिरहेको छ, हिमसोना जातको टमाटर। यसले थाक्रा दिएका छौँ र चिसोबाट जोगाउनलाई यसलाई चाहिँ ढुसीनाशक हामीले स्प्रे गरेका छौँ साथीहरू। यसरी हामीले चाहिँ करेसाबारीलाई प्रयोग गर्न सक्छौँ। मटर यो हेजमा चाहिँ यसरी मुला पनि रोप्न सकिन्छ। यतातिर चाहिँ भेन्टाहरू चाहिँ फलिरहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। यी भेन्टाहरू लट्टमा फलिरहेछ। यतातिर चाहिँ तपाईँको चाहिँ केराउहरू पनि फलिरहेको छ, फुलिरहेको छ। यसरी चाहिँ हामीले सदुपयोग गरेर आफ्नो जमिनलाई बढीभन्दा बढी प्रतिफल दिने खालको चाहिँ बनाउन सक्छौँ। यहाँ चाहिँ कुखुराहरूलाई, खसी बोकाहरूलाई चाहिँ हामीले बर्सिम लगाएका छौँ। बर्सिममा आधारित रहेर चाहिँ हामीले कुखुरा पाल्न सक्छौँ। त्यसैमा चाहिँ हाम्रो बर्सिमको घाँसको बिउ सँगसँगै आएको तोरी हो यो रायो तोरी। यो यत्रो बुटा भएको छ, हेर्नुहोस् त। यसको चाहिँ हाँगा फिजियोलोजी सबै हेर्दाखेरि चाहिँ तोरीको लागि चाहिँ बाक्लो होइन पातलो रायो तोरी चाहिँ पातलो छर्दा पनि राम्रो फल्छ भन्ने कुरा एउटा चाहिँ सङ्केत हो, यो रिसर्च हो। यहाँनिर देख्न सक्नुहुन्छ हामीले यसरी आफूलाई आवश्यक पर्ने, वर्षभरि आवश्यक पर्ने सम्पूर्ण चिजहरू चाहिँ सानो क्षेत्रफलबाट चाहिँ लिइरहेका छौँ। यतातिर हिउँदे सिमी हामीले लगाएका छौँ, यो हिउँदे सिमी फलिरहेको छ, अहिले फुल फुलिरहेको छ। यहाँ चाहिँ हामीले यसको तरकारी चाहिँ खाइरहेका छौँ, एकदमै अर्ग्यानिक, यसमा चाहिँ कुनै विष विषादी प्रयोग गरिएको छैन। यतातिर मटर कोसाहरू पनि लगाएका छौँ, सागहरू लगाएका छौँ। यसरी चाहिँ खाली फर्मको कुनै पनि जमिन चाहिँ खाली हुन दिनु हुँदैन। हामीले जति सकिन्छ जमिनको युटिलाइजेसन राम्रो गर्नुपर्ने हुन्छ। त्यतातिर हामीले चाहिँ यो अम्बाको बुट्टामा चाहिँ यहाँ फर्सी फलिरहेछ, यता अम्बा फलिरहेछ होइन, यहाँले देख्न सक्नुहुन्छ। यतातिर हेर्नुहोस् फर्सी फलिरहेछ। यता हाम्रो कुखुरा हाँसहरू छन् भने यहाँ नजिकै हाम्रो चाहिँ भिरे मौरी पनि रहेको छ। यहाँलाई म देखाउन सक्छु। इको फ्रेन्डली हाम्रो चाहिँ होम गार्डन। ल हेर्नुहोस्, यहाँनिर भिरे मौरी यहाँलाई चाहिँ मैले देखाएँ। यहाँनिर चाहिँ यो हाम्रो घर, यो घर नजिकै यहाँनिर चाहिँ भिरेले यसरी चाहिँ अहिले पोलो लगाएको छ। अब केही दिनपछि यसले चाहिँ मह सङ्कलन गर्छ र चराचुरुङ्गीहरू पनि हाम्रो फर्ममा आइरहेका हुन्छन्। त्यस कारणले चाहिँ यो अम्बाको बुट्टा, यो बाह्रमासै फल्छ यो अम्बा, एउटा बुट्टा छ। अब त्यसै गरी यता निम, यो होम गार्डनको रूपमा चाहिँ पनि विकास गरिएको छ। यतातिर हाम्रो चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो नासपति हो। यता अमिलो भोकटे चाहिँ फलिरहेछ भने यता तेजपत्ता, यहाँ चाहिँ तेजपत्ता, यहाँ रुखमा चाहिँ तेजपत्ताहरू चाहिँ छ। यता बायोग्यास। त्यसै गरी चाहिँ हाम्रो यता होम गार्डन जुन भित्रको बगैँचा, होम गार्डन घरबारी बगैँचा, पहिला पहिला करेसाबारी भनेर चाहिँ धेरैले करेसाबारीको चाहिँ कुरा सुन्नुभयो होला। अब अहिले चाहिँ हामीले करेसाबारी होइन, आधुनिक होम गार्डन। अब यहाँनिर चाहिँ हामीले सानो खोर बनाएर लोकल कुखुराहरू पनि पालिरहेका छौँ।
यो खोरमा कुखुरा हाँसहरू चाहिँ पालिरहेका छौँ। यसरी हामीले चाहिँ विभिन्न चिजहरू चाहिँ सानो क्षेत्रबाट पनि गरेर आफ्नो परिवारको लागि आवश्यक पर्ने सम्पूर्ण चिजहरू चाहिँ उत्पादन गर्न सक्छौँ भन्ने एउटा उदाहरण हो। यहाँ चाहिँ हाम्रो होम गार्डनको रूपमा यहाँ अहिले यो रहेको छ। यहाँ चाहिँ हाम्रो कपुरको बुट्टा लगाएका छौँ, कपुर धुप। त्यसै गरी चाहिँ यतातिर हाम्रो यो भदौरी आँप छ। यहाँ चाहिँ बेसार, यो तल बेसार छ। बेसार अहिले मजाले फलिरहेको छ। यसरी देख्न सक्नुहुन्छ, माटो चिरा चिरा बनाएको छ। यतातिर हामीले पिँडालु रोपेका छौँ। यतातिर लोकल केराहरू रोपेका छौँ। त्यता पशु चौपायाको लागि घाँसका बुट्टाहरू रोपेका छौँ। त्यहाँ अमला छ। त्यसै गरी चाहिँ यता लोकल केराहरू छ, देख्न सक्नुहुन्छ। यी लोकल केरा हेर्नुहोस्, यहाँ लोकल केरा कसरी फल्यो, कस्तो राम्रो तरिकाले चाहिँ फुस्से धुर्से। यो यसमा चाहिँ लगाएको 5 वर्ष भयो, हामीले यसमा मल पनि दिएका छैनौँ। आकाशे वर्षाको पानीको भरमा चाहिँ यी केराहरू उत्पादन भइरहेका छन्। न यसमा रोग छ न केही छ। यसरी चाहिँ हेर्नुहोस् त, यहाँनिर कति आनन्द छ। यहाँ खसी बोकाहरू, यो खसी बोकाहरू पनि छन्, यो स्थानीय जातका खसी बोकाहरू। यी अहिले लगभग लगभग 4 महिनाका भए। यिनको वेट चाहिँ यसको 24 केजी, यसको चाहिँ 23 केजी रहेको छ यो खसी बोकाहरू। र यतातिर हामीले सिमल तरुल पनि रोपेका छौँ। हेर्नुहोस् सिमल तरुल। अब यो चाहिँ जङ्गली जनावरले नखाने, कब्जियत, सुगर, प्यासन लगायत चाहिँ थुप्रै बिरामीहरूले खान मिल्ने सिमल तरुल लगाएका छौँ। यहाँ चाहिँ अन्जिरको बुट्टा लगाएका छौँ। हेर्नुहोस् यसरी हामीले इशान कृषि पशुपन्छी फार्मलाई बहुआयामिक हिसाबले विकास गरेर चाहिँ अगाडि बढेका छौँ। अब यसरी चाहिँ हामीले आफ्नो करेसाबारीलाई चाहिँ व्यवस्थित तरिकाले लान सक्छौँ, होम गार्डनको रूपमा डेभलप गर्न सक्छौँ। यो फार्मको चाहिँ पछाडिपट्टिको ब्याकग्राउन्ड हो। यतातिर हाम्रो चाहिँ आलु, यो इशान कृषि पशुपन्छी फार्मको यो दक्षिणतिर देखिने सबै यो चाहिँ बर्दियाली स्थानीय आलु हो। तलतिर हामीले राजमाको बिउ उत्पादन गरेका छौँ। त्योभन्दा तलतिर बर्दियाली सुर्खेत लोकल तोरी लगाएका छौँ। यसरी चाहिँ हामीले रैथाने बालीहरूलाई पनि संरक्षण गरेका छौँ। यहाँ कपासको बुट्टा पनि हामीले चाहिँ घरमा आवश्यक पर्ने कपास जुन चाहिँ पूजापाठको लागि आवश्यक पर्छ त्यो कपास पनि यहाँ चाहिँ रोपेका छौँ। यतातिर देख्न सक्नुहुन्छ यो कपासको बुट्टा हो। यो खसी बोकाको लागि घाँसका लागि यहाँ चाहिँ हामीले बकाइना लगायत चाहिँ थुप्रै घाँसहरू चाहिँ रोपेका छौँ। साथीहरू देख्न सक्नुहुन्छ यी घाँसका बुट्टाहरू। यता भटमासे घाँस चाहिँ रोपेका छौँ भने कतै कतै खरीको बुट्टा रोपेका छौँ। यसरी चाहिँ विभिन्न खालका चाहिँ बोट बिरुवाहरू हामीले आफ्नो फार्ममा रोपेर फार्मलाई बहुउपयोगी दृष्टिकोणले अगाडि बढाएका छौँ। र यसरी यहाँहरूले पनि यस्तै खालको चाहिँ काम गर्न चाहनुहुन्छ भने मेरो भिडियोहरूले चाहिँ तपाईँलाई सपोर्ट गर्न सक्छ। अहिले होम गार्डनको कन्सेप्टमा हामी गइरहेका छौँ। होम गार्डनमा हामीलाई आवश्यक पर्ने वर्षभरि तरकारी, फलफुल, माछा मासु, त्यसै गरी चाहिँ अलङ्कारिक बोट बिरुवा, यहाँनिर चाहिँ मासुका लागि आवश्यक पर्ने घाँस, खसी बोकाको लागि आवश्यक पर्ने घाँस, यी सबै कुराहरू चाहिँ हामीले यसरी चाहिँ व्यवस्थापन गरिरहेका छौँ। र तपाईँहरूको पनि ठाउँ के कस्तो छ, कहाँबाट यो भिडियो चाहिँ हेरिराख्नु भएको छ, यसलाई चाहिँ यहाँहरूले भिडियो हेरिसकेपछि अन्त्यमा कमेन्ट गरिदिनु होला। यदि भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नु होला। र कृषि प्रविधि र ज्ञान, कृषि प्रविधि च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यो चाहिँ कृषि प्रविधि र ज्ञान भन्ने ज्ञान नामको चाहिँ दुईवटा युट्युब च्यानल रहेको छ मेरो, त्यसमा चाहिँ मैले यो भिडियोहरू चाहिँ सेयर गर्नेछु भन्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु राम्रो हुँदै जाओस् र भिडियो अन्त्यसम्म हेरेर चाहिँ हेरिदिनु भएकोमा यहाँहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। यति भन्दै जय किसान, जय अन्नदाता, जय मधुबन।